ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रमा भएका धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुति बनाएर ओमकार ध्वनि कार्यक्रम यहाँहरूमाझ निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। दर्शकवृन्द, यसै क्रममा आजको दिनमा पनि यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आउने क्रममा ओमकार संचार अभियानले देशका विभिन्न क्षेत्रमा पुगेर धार्मिक अनि आध्यात्मिक क्षेत्रका गतिविधिहरूलाई निरन्तर प्रस्तुत गरिरहेका छौं। साथमा ओमकार अभियान अन्तर्गत हामीले सेवा नै धर्म हो भन्ने मूल भावको साथमा देशका विभिन्न क्षेत्रमा सञ्चालन भएका सेवाका गतिविधिहरूलाई र ती धार्मिक गतिविधिहरूलाई यहाँहरूमाझ ओमकार ध्वनि बनाउँदै नौलो प्रस्तुति यहाँहरूमाझ बेला बेलामा प्रस्तुत गर्दै आइरहेका छौं। यसै क्रममा आज हामी यहाँहरूलाई गोठाटार, काठमाडौँ जिल्लाको गोठाटार क्षेत्र जो काँडाघारीमा फ्युचर होप नेपालले सञ्चालन गरेको बाल आश्रम, जहाँ दुखी, अनाथ अनि ती बालबालिकाहरू संरक्षण भइरहेका छन्, उनीहरूको सेवा भइरहेको छ, त्यस क्षेत्रबाट त्यहाँका विविध गतिविधिहरूलाई आज ओमकार ध्वनिको सेवा नै धर्म बनाएर यहाँहरूमाझ पस्कने जमर्को गरेको छु। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौं ओमकार ध्वनि कार्यक्रमको यो प्रस्तुतितर्फ। भनिन्छ संसारमा 84 लाख प्राणीहरू हुन्छन्। ती 84 लाख प्राणी तथा विभिन्न प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणीको रूपमा मानवलाई लिने गरिन्छ। ती 84,000 जुनी पार गरेर यो मानव चोला पाइन्छ अरे। यो मानव चोलालाई चेतन चोला पनि भन्ने गरिन्छ। संसारका ती विभिन्न प्राणीहरूमध्ये मानवले सत्य असत्य, धर्म अधर्म र राम्रा नराम्रा सबै कुराहरू छुट्याउन सक्दछन् र विशेष गरी आफ्नो संस्कारलाई निरन्तर रूपमा अगाडि बढाउन सक्दछन्, जस कारणले गर्दा मानवलाई सर्वश्रेष्ठ अनि चेतन प्राणी भन्ने गरिन्छ। यसै क्रममा हामीले केही समय अगाडि एक क्यान्सर पीडित युवालाई सहयोग गरौं र ती युवाले सहयोग चाहिरहेका छन्, सहयोग खोजिरहेका छन्, सेवा खोजिरहेका छन्, तिनलाई हामीले सेवा गर्यौं यदि भने असली धर्म त्यहाँ छ भनेर क्यान्सर पीडित विदुर घिमिरेको सहयोगको लागि हामीले केही प्रयासहरू सुरु गरेका थियौं, जसको फलस्वरूप क्यान्सर पीडित विदुर घिमिरे अहिले भारतको भेलोरमा उपचार गराइरहेका छन्। ओमकार ध्वनि कार्यक्रमकै प्रयासको फलस्वरूप हिजो आज देशका विभिन्न क्षेत्रमा विदुर घिमिरेको सहयोग साँझ लगायतका विविध कार्यक्रमहरू सञ्चालन गरेर उनको सहयोगको लागि, उनको सेवाको लागि सेवा नै धर्म हो भनेर हिजो आज कार्यक्रम अनि अभियान सुरु भइसकेका छन्। ओमकार ध्वनि कार्यक्रमले सेवा नै धर्म हो भन्दै अहिले एउटा अनाथ आश्रम, एउटा बाल आश्रमतर्फ आफ्नो दृष्टि अगाडि बढाएको छ। तिनै विभिन्न संघ संस्था अनि बाल आश्रमहरूमध्ये काठमाडौँको काँडाघारीमा सञ्चालन भइरहेको फ्युचर होप नेपाल भन्ने सामाजिक संस्थाले सुरु गरेको बाल आश्रमतर्फ हाम्रो ओमकार ध्वनिको सेवा नै धर्म हो भन्ने प्रयास आजको लागि त्यसतर्फ अगाडि बढिरहेको छ। हाम्रो यस कार्यक्रमको कार्यालय भवनबाट ओमकार ध्वनि कार्यक्रमका विभिन्न सदस्यहरूको साथमा हामी यही असार महिनाको दोस्रो साताको शनिबार उक्त फ्युचर होप नेपालले सञ्चालन गरेको बाल आश्रमतर्फ हाम्रो यात्रा अगाडि बढ्दछ।
ओमकार ध्वनि कार्यक्रमको लागि निरन्तर लागि पर्नुभएका आजीवन सदस्य ज्यूहरू र साधारण सदस्य ज्यूहरू उक्त बाल आश्रममा गएर त्यस बाल आश्रममा आवश्यक परेका केही भौतिक वस्तुहरू प्रदान गर्न तथा त्यहाँ संरक्षण रहेका बाल बालिकाहरूसँग मातृ प्रेम प्रदान गर्नको लागि हाम्रा ओमकार ध्वनि कार्यक्रमका मातृशक्तिहरू उक्त बाल आश्रमतर्फ यही गत शनिबार पुग्नु भएको थियो। ललितपुरको ग्वार्खो हुँदै हुँदै काठमाडौँ, कोटेश्वर र जडीबुटी पेप्सीकोला हुँदै हुँदै काँडाघारीको उक्त बाल आश्रममा हाम्रो ओमकार ध्वनि युनिट पुग्दछ। त्यहाँ पुग्दा उक्त फ्युचर होप नेपाल सञ्चालन गरिरहनु भएकी तथा कलाकारिता क्षेत्रमा समेत आफ्नो स्थान बनाउन सफल भएकी रिता शिवाकोटीले उक्त बाल आश्रमको परिकल्पना अनि सेवाको प्रयास सुरु गर्नुभएको थियो। उहाँले हामीलाई स्वागत गर्नुभएको थियो। त्यस पश्चात ओमकार ध्वनि कार्यक्रमका केही सदस्यहरू उक्त बाल आश्रममा पुगेर बाल बालिकाहरूको गतिविधि अनि बाल बालिकाहरूसँग रमाउँदै हुनुहुन्थ्यो। फ्युचर होप नेपाल संस्थाले सञ्चालन गरेको उक्त बाल आश्रममा अहिले 13 जना बाल बालिकाहरू आश्रित रहेछन्, जहाँ फ्युचर होप नेपालले ती बालबालिकाहरूलाई म अनाथ हुँ भन्ने जस्तो भाव नहोस् र उनीहरूलाई आफ्नो मातृत्व सधैँ रहिरहोस् र आफू अनाथ भएको महसुस नहोस् भन्ने प्रयास फ्युचर होप नेपालले सुरु गरेको रहेछ। हुन त फ्युचर होप नेपालले उक्त कार्यक्रम केही समय अगाडिबाट मात्र सुरु गरेको रहेछ। करिब 3-4 महिना अगाडिबाट सुरु भएको उक्त बाल आश्रममा अहिले 13 जना बाल बालिकाहरू यसरी आश्रित छन्। फ्युचर होप नेपालले सञ्चालन गरेको उक्त बाल आश्रममा बाल बालिकाहरूको लागि पठन पाठन र उनीहरूको बसोबासको लागि यस्तो व्यवस्था गरिएको रहेछ फ्युचर होप नेपालको तर्फबाट। यी हामीले देखाएका दृश्यहरू फ्युचर होप नेपाल नामक उक्त संस्थाको बाल आश्रममा बाल बालिकाहरूले प्रयोग गर्ने विभिन्न वस्तुहरूका हुन् र उनीहरू बसोबास गरेका यी कोठाहरूका हुन्। यस स्थानमा अहिले देशका विभिन्न जिल्लाहरूबाट अनाथ अनि सहारा नभएका बालबालिकाहरूलाई सहारा प्रदान गर्नको निमित्त रिता शिवाकोटी ज्यूको नेतृत्वमा फ्युचर होप नेपालले उक्त बाल आश्रम सञ्चालन गरिरहेको छ। ओमकार ध्वनि कार्यक्रमको सेवा नै धर्म हो भन्ने प्रयासमा हामी पनि त्यहाँ आश्रित भएका बालबालिकाहरूसँग केही आफ्ना भावनाहरू साटेर उनीहरूलाई अनाथ भएको महसुस कमी गराउन र उनीहरूलाई राष्ट्रको एउटा जिम्मेवार व्यक्ति बन्नको लागि केही आफ्ना ज्ञानहरू पनि प्रदान गरौं भनेर हामी त्यस क्षेत्रमा पुगेका थियौं। त्यहाँ पुगेर हामी बालबालिकाहरूसँग रमाउँदै उनीहरूले सिकेका भजनहरूमा रम्दै अनि गाउँदै नाचिरहेका थियौं। फ्युचर होप नेपालले सञ्चालन गरेको बाल आश्रममा हामीलाई अत्यन्तै रमाइलो अनि अत्यन्तै धन्यवाद दिनुपर्ने प्रयास के लाग्यो भने त्यस आश्रममा आफ्नो संस्कार जोगाउनको लागि ती बालबालिकाहरूलाई भजन सिकाइँदो रहेछ। साथमा बालबालिकाहरूलाई आवश्यक पर्ने विभिन्न कुराहरूको ज्ञान दिइँदो रहेछ उक्त आश्रममा। बालबालिकाहरूलाई पठन पाठनमा कुनै कमी नहोस् भनेर फ्युचर होप नेपालले एउटा छुट्टै विद्यालयमा उनीहरूको निमित्त अध्ययनको लागि सहकार्य गरेर उनीहरूको अध्ययन अध्यापन कार्य अगाडि बढाइएको रहेछ।
उक्त क्षेत्रमा हामी पुगेर हामी पनि भजन गाउँदै ती बालबालिकाहरूको मुखबाट हामीले भजन यसरी सुनेका थियौं। साँच्चै नै यी बालबालिकाहरू जसले आफ्नो सहारा गुमाएका छन्, जसलाई जन्म दियो ती बाबा आमाहरू कोही भगवानको प्रिय भइसकेका छन्, कोही आफ्ना बाबा आमा भए पनि उनीहरूले यी बालबालिकाहरूलाई त्यसै सडकमा छोडिदिएका छन्। त्यस्ता बालबालिकाहरूलाई जो हेर्दा अत्यन्तै ससाना छन्, उनीहरूलाई मायाको खाँचो छ, ती बालबालिकाहरूलाई हिजो आज फ्युचर होप नेपालले माया दिँदै आएको छ। त्यस क्षेत्रमा पुगेर ओमकार ध्वनि कार्यक्रमले सेवा नै धर्मको प्रयास कसरी सञ्चालन भइरहेको छ र किन यो प्रयास सुरु गर्नुभयो त भनेर ओमकार ध्वनि कार्यक्रमसँग कुरा गर्दै उक्त फ्युचर होप नेपाल सञ्चालनमा ल्याउनु भएको कलाकार तथा समाजसेवीको रूपमा स्थापित हुन चाहनुहुने रिता शिवाकोटी हामीसँगको कुराकानीमा आफ्ना भनाई बाल आश्रमको विषयमा यसरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
सेवा नै धर्म हो भन्ने मेरो एउटा मूल मन्त्रलाई नै मैले अगाडि लिएर हिँडेको छु। अब त्यसमा मेरो आमा बुवा सामाजिक व्यक्ति हुनुहुन्छ। के छ भने अहिले त हाम्रो टोटल्ली बुवा आमा कोही पनि नभएको बच्चाहरू होइन, जसलाई चाहिँ एउटा अब कुनै एउटा गाउँमा कसैले अब बुवा मरेर होइन, अब आमा पनि नभएको कन्डिसनमा कसैले गाउँमा यत्तिकै राखेको या कति बच्चाहरू छन् सडकमा गएको बच्चाहरू होइन, त्यस्तो खालको बच्चाहरूलाई हामीले गाविस या नगरपालिकाबाट सिफारिसको आधारमा हामीले लिएको छौँ। मेरो एउटा के प्रण छ भने होइन, म एउटा मानव भएर जन्मिसकेपछि मैले केही न केही सेवा, किन म जन्मे, के को लागि जन्मे होइन, मेरो एउटा जीवन चाहिँ कसरी सार्थक हुन्छ भन्ने कुरामा चाहिँ मैले मेरो आफ्नो लाइफै मैले एउटा सामाजिक काममा लगाउँछु होइन। मेरो पनि एउटा आत्मा हो होइन, मैले अरूको त्यो बच्चाहरूको आत्मा चाहिँ मैले सन्तुष्ट गराएँ, उनीहरूको फ्युचर बनाएँ भने मलाई चाहिँ एउटा ठुलो धर्म मिल्छ भन्ने हिसाबमा जबसम्म म रहन्छु तबसम्म त म सकि नसकी भए पनि म सेवा त गर्छु नै होइन। आखिर भगवानको छोराछोरी हुन् होइन, एउटा न एउटा भगवानले जन्माइदिइहाल्नुहुन्छ नि सेवा गर्ने मान्छेहरू।
ओमकार ध्वनि कार्यक्रमले फ्युचर होप नेपाल नामक संस्थाले सञ्चालन गरेको उक्त बाल आश्रममा पुगेर ती बालबालिकाहरूसँग आफ्नो माया प्रेमका भावहरू प्रस्तुत गरेका थियौं। उक्त स्थानमा पुगेर फ्युचर होप नेपालले सञ्चालन गरेको ती बालबालिकाहरूको माया अनि स्नेहका प्रयासहरूलाई नियाल्दा कस्तो अनुभव गर्नुभयो भनेर ओमकार ध्वनि कार्यक्रमका सदस्यहरूलाई हामीले सोधेका थियौं। उहाँहरूलाई साँच्चै नै यो प्रयास अत्यन्तै गौरवान्वित लागेछ। आफ्ना भनाइहरू उहाँहरू यसरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
आजको दिन एकदम रमाइलो आनन्द लाग्यो। किनभने म भक्तपुर सुण्डाल 8बाट।
कहाँबाट आउनुभयो यहाँ?
आज एकदम खुसी लाग्यो किनकि यस्ता टोरा बच्चाहरूसँग भेट्नु पाइयो। र अहिलेसम्म यस्तोमा गएको थिएन, खास आजै हो पहिला। मलाई भित्र आत्मादेखि नै एकदम खुसी सन्तुष्टि भएको छ।
खुसी पनि लाग्यो उहाँले यस्तो काम पुण्य काम गर्नुभएको रहेछ। मलाई पनि यस्तो पुण्य कामहरू गर्नलाई चाहिँ असाध्यै मन पनि भित्र हृदयदेखि इच्छा चाहिँ छ, तर अहिलेसम्म गर्न सकेका काहीँ पनि केही पनि छैन। भए पनि उहाँ मेरो माइती गाउँको बहिनीले गर्नुभएको पनि मलाई एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। बच्चाहरूलाई यस्तो बच्चाहरूलाई चाहिँ उहाँले पालन पोषण गरेर पढाइमा पनि अलिकति उ गर्नुभएको रहेछ। अब सुगर सफा पनि त्यतिकै छ, यस्तो राम्रो छ,
राम्रो छ, समग्रमा सबैले हेर्नुपर्ने देखियो।
हेर्नुपर्ने देखिएको छ। अब।
ओम जय होस्।
साह्रै दुःख लाग्दो लाग्यो मलाई, साह्रै यो बच्चाहरू देख्दाखेरि चाहिँ साह्रै नै दुःख लाग्यो। तर पनि रिता बहिनीले साह्रैसित राम्रो गरेर पाले रहेछ। पाले भनाइको कुरो अब उहाँले सहयोग गरिरहेको रहेछ, त्यो राम्रो रहेछ। अब सबैजनाले चाहिँ नि यसमा हातमा हात मिलाएर चाहिँ सहयोग गर्नै पर्ने रहेछ।
हामीले रिता बहिनीलाई सहयोग गर्नुपर्छ। तर हामीले बालबालिकालाई देख्यौँ कि हाम्रो यो पनि हाम्रो छोरा हो, किनभने एउटा छोरा तिनवटा छोरा थियो भने दुईटा छोरा थियो भने आज एउटा छोरा थपे तिनवटा छोरा भए होइन। यो सबै अरू पनि छोरा हुन्, तिनवटा मात्रै नभनौँ, किनभने यिनीहरूलाई पढाउन लाउन खान हामी दिदी बहिनी सबै दाजुभाइ मिलेर उहाँलाई सहयोग गर्नुपर्छ। किनभने अहिलेको जमानामा आएर यस्तो दुःख गरेर बहिनीले यसरी राखेर हामीले, किनभने तीर्थ व्रत मात्रै नगरेर हामीले उसलाई पढाउन लाउन खान हामीले दियौँ भने हामीले तीर्थ व्रत गरेको जत्तिकै साह्रो हुन्छ होइन।
अब बालखालाई छोडे बाबुआमालाई माया लाग्नु मन लाग्छ म भयो नरोइकन।
साँच्चै नै हामी मानवहरू हाम्रो हृदयमा माया पलाउँदछ। त्यो मायाले आफ्ना मातृप्रेम, आफ्ना शिशु प्रेमलाई यसरी देखाउने गर्दछ। ओमकार ध्वनि कार्यक्रमको यो सेवा नै धर्म हो भन्ने प्रयासमा बाल आश्रममा पुगेर आफ्ना मायाका भावहरू ती दया अनि माया नपाएका व्यक्तिहरूलाई प्रदान गर्दा आँसु बहाइरहेका थिए। जसले माया दिए ती व्यक्तिहरू, जसले माया पाए ती बालकहरू। ओमकार ध्वनि कार्यक्रमको सेवा नै धर्म हो भन्ने प्रयास उक्त आश्रममा हामीले प्रस्तुत गरिरहँदा ती ससाना बालबालिकाहरूको आँखामा आँसु अडिएन। त्यति मात्र कहाँ हो र, साँच्चै नै जहाँ सेवा गर्दछौं त्यहाँ धर्म हुँदो रहेछ भनेर सेवा गर्ने व्यक्तिहरूको आँखामा समेत आँसु अडिन सकेन। वास्तविक यी विविध दृश्यहरूले हामीलाई प्रष्ट बनायो कि जहाँ सेवा छ त्यहाँ धर्म छ। जहाँ हामीले सेवा गर्न सक्दछौं त्यहाँबाट यो जीवनमा धर्म प्राप्त हुन्छ। त्यही धर्मले हामीलाई जिउन अनि मर्न सिकाउँदछ। साँच्चै नै यसरी बालबालिकाहरूलाई फ्युचर होप नेपालले एउटा आश्रय दिइरहेको छ, जसमा हामी सबैले सहयोग गर्नुपर्ने खाँचो महसुस भएको छ। हामीले सुरु गर्नुपर्ने यो अभियान आज फ्युचर होप नेपालले धर्मलाई साक्षी राखेर, भगवानलाई साक्षी राखेर सुरु गरेको छ। एउटा कलाकारिता क्षेत्रमा समेत आफ्नो स्थान बनाउन सफल व्यक्तित्वले यो प्रयास सुरु गरेको छ। उहाँ हुनुहुन्छ रिता शिवाकोटी, जो आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र कलाकारिता क्षेत्रबाट कमाएको केही रकमले बालबालिकाको लागि केही सेवा गर्दछु भन्ने आशा अनि लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई हाम्रो ओमकार ध्वनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ, किनकि उहाँले गर्नुभएको प्रयासमा त्यहाँ आश्रित बालबालिकाहरूले आफ्ना भनाई यसरी व्यक्त गर्दै थिए। रमाइलो रमाइलो लागेको छ।
रमाइलो लागेको ठिक छ।
रमाइलो छ? केही नरमाइलो कुराहरू केही छन्? छैन।
एकदम रमाइलो छ। पढ्ने, लेख्ने, खेल्ने सब भजन गाउने सब एकदम रमाइलो लाग्छ।
लेख्ने, पढ्ने, गीत गाउने, नाच्ने, भजन गाउने सबै मनपर्छ।
हो, रमाइलो लागिरहेछ।
लेख्ने, पढ्ने, खेल्ने, भजन गाउने, नाच्ने।
मलाई रमाइलो लाग्ने यहाँ हजुरहरू आउँदा यस्तो भजनहरू गाउँदा मलाई रमाइलो, साह्रै रमाइलो लागिरहेछ।
आज कस्तो लाग्यो?
आज धेरै रमाइलो लागेको छ र म खुसीमा छु र यहाँ आमाहरू आउनु भएर यसरी माया दिनुभयो र हामीलाई खुसी छ। र हामी पनि गाउँमा मम्मी ड्याडीहरू हुनुभएको थिएन हामी गाउँको छिमेकीले पालेको उसमा छिमेकीहरूले कन्ट्र्याक्ट गरेर यहाँ ल्याइदिनु भयो र हामीलाई यो कुरामा धेरै धेरै राम्रो छ। पढाइ लेखाइमा रिता माउले हामीले राम्रो गर्नुभएको छ र भजनहरूमा सबमा राम्रो गर्नुभएको छ र हामीले कुनै कति प्राय भजन सिकिसकेका छौँ र यस उस भजनमा नाचेको नि छौँ।
साँच्चै नै यी बालबालिकाहरूको आवाजले गर्दा यी बालबालिकाहरू अनाथ हुन्, यी बालबालिकाहरू टुहुरा छन्। यिनीहरूले आफ्ना बाबा आमाको माया पाएनन्, तर फ्युचर होप नेपालले एउटा संरक्षण सुरुवात गरेको छ, जहाँ माया प्रदान गर्नको लागि तपाई हामीले पनि खुलेर उनीहरूलाई माया दिन सक्दछौं। तपाई हामी सबैले धर्म गर्नलाई, तीर्थ व्रत गर्नलाई धेरै टाढा टाढा गएर आफ्नो धन अनि रकम खर्च गरिरहेका छौं। हामीले सुन्नमा पाइरहेका छौं, त्यहाँ पुग्दा विभिन्न दुःख कष्टहरू अनि विभिन्न अलपत्र परेर बस्नुपर्ने कथाहरू अनि घटना पनि सुनिरहेका छौं। यो बेलामा हामीले बद्री, केदार अनि ठूला ठूला धामहरूको दर्शन गर्नुको साथसाथै केही रकमहरूलाई, केही सहयोगहरूलाई यी बालबालिकाहरूमाझ प्रस्तुत गराउन सके, ती बालबालिकाहरूलाई शिक्षा अनि उनीहरूको दीक्षामा प्रयोग गर्न सके पक्कै पनि त्यो स्थानमा पनि धर्म सजिलै प्राप्त गर्न सक्ने थियौं। ओमकार ध्वनिको सेवा नै धर्म हो भन्ने प्रयासले आजको सन्देश यही नै बनेको छ। ठूला ठूला अनि धेरै नाम चलेका तीर्थमय क्षेत्रमा पुगेर हजारौं अनि लाखौं खर्च गर्ने ती हाम्रा प्रयास अन्तर्गत त्यस मध्येको केही अंशलाई हामीले यस्ता सेवामा प्रयास गर्न सक्यौं, यस्ता सेवामा लगाउन सक्यौं यदि भने ती हजारौं अनि लाखौं आत्माहरूले हामीलाई वरदान दिनेछन्। त्यसबाटै हामी मानवहरूको सत्य धर्म, मानव धर्म र वैकुण्ठको बाटो सजिलै कोरिने थियो। यही नै आजको सेवा नै धर्म हो भन्ने मूल प्रयास अनि ओमकार ध्वनि बनेको छ। जय ओमकार। दर्शकवृन्द, फ्युचर होप नेपालले बालबालिकाहरू जो दुःख पाइरहेका छन्, आमा बाबा छैनन्, टुहुरा छन् र जो बालबालिकाहरूलाई सेवाको खाँचो छ, त्यस्ता बालबालिकाहरूलाई ल्याएर संरक्षण दिएको छ, उनीहरूलाई सेवा गरिरहेको छ, उनीहरूको उज्जवल भविष्यको लागि केही मात्र भए पनि चिन्तन गरिरहेको छ। यो चिन्तन गरिरहेको यस्तो अवसरमा तपाई हामीले पनि हाम्रा टोल छिमेकमा रहेका देखिएका त्यस्ता बालबालिकाहरू जसलाई हामीले सेवा दिनुपर्दछ, संरक्षण दिनुपर्दछ, त्यस्ता बालबालिकाहरू भविष्यमा तपाई हाम्रा सहारा बन्न सक्दछन्। त्यस्ता बालबालिकाहरू यो राष्ट्रकै सहारा बन्न सक्दछन्, यो राष्ट्रकै कर्णधार बन्न सक्दछन्। त्यस्ता व्यक्तिहरूलाई हामीले खोजी खोजी माया दिनुपर्दछ, संरक्षण दिनुपर्दछ। यो अभियानमा तपाई हामी सबैले हातेमालो गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक कार्यक्रमहरू छन् र सेवामूलक कुनै पनि कार्यक्रम, कुनै पनि गतिविधि, कुनै पनि प्रस्तुतिहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी त्यस क्षेत्रमा आएर तपाईँका आवाजलाई, ती गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौँ तपाईँको आफ्नै आवाजमा। दर्शकवृन्द, हाम्रो यो कार्यक्रमलाई यहाँहरूले इन्टरनेटबाट कुनै पनि समयमा हेर्न सक्नुहुनेछ। फेसबुक तथा युट्युबमा ओमकार ध्वनि टाइप गरेर हाम्रो यस कार्यक्रमका कुनै पनि श्रृङ्खलाहरूलाई कुनै पनि समयमा यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूसँग थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधिहरूको साथमा रमाइला धार्मिक प्रस्तुतिहरू लिएर पस्कने रहर थुप्रै हुँदा हुँदै आजको लागि कार्यक्रम ओमकार ध्वनिको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधि लिएर यहाँहरूमाझ आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै क्यामेरा पर्सन सुमन शिवाकोटीको साथमा म कार्यक्रम सञ्चालक पनि यहाँहरूमाझबाट बिदा हुनुपर्ने बेला आएको छ।
यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।